अब के गर्ने होला, न म यताको भएँ न उताको। यो डाक्टरले मेरो लाख रुपियाँ भन्दा माथिको खर्च गरायो, त्यसै अर्काको छोराले फसाउन मिल्छ क्या हो? यसलाई फोन हान्नु पर्यो। हेलो डाक्टर साहब। हजुर सम्राटजी, के भयो र हजुर, किन रुँदै हुनुहुन्छ? के हुनु नि हजुर, हजुरले किसमिस खानुहोस्, बदाम खानुहोस्, काजु खानुहोस्, शिलाजित किनेर खानुहोस् भन्नुभयो। 1500 2000 किलो किलो हालेर शिलाजितको फेरि 2200 रुपियाँ तोला हालेर मैले त्यत्रो दिनसम्म खाएँ। खाँदा खाँदै लाख रुपियाँ सकिसक्यो मेरो, फरक यति नै पऱ्यो होइन। अब म यसो गर्छु, तपाईँको नाममा म मुद्दा हालिदिन्छु। ओहो हो र सम्राटजी, त्यत्रो खाँदा पनि तपाईँलाई कति फरक परेन है? नरिसाउनु न, तपाईँको त्यो बच्चा नहुने समस्याको उपाय हामीसँग कति छ कति। त्यसैमाथि त झन् अहिले बजारमा सबैभन्दा बेस्ट औषधि आएको छ। ल तपाईँलाई किन्दा पैसा परेन, बजार धाउनु परेन, बरु नजिकैको कहाँ छ जङ्गल, त्यहाँतिर स्वाट्ट 2 मिनट छिर्ने, अमलाको रुख खोज्ने, अमलाको रुखबाट दुईवटा अमला झिकेर ल्याउने, एउटा अमला तपाईँले खाने, एउटा अमला तपाईँको बुढीलाई खुवाउने। ए चुट्कीमै तपाईँको छोरा हुन्छ ल भोलिपल्ट, 100% ग्यारेन्टीका साथ। ल यो चाहिँ म ग्यारेन्टी दिन्छु है सम्राटजी है। हो र डाक्टर साहब, अब योचोटि तपाईँले भनेको भएन भने चाहिँ म तपाईँको नाममा मुद्दा हालिदिन्छु है। बरु म अहिले नै गएँ अमला ल्याउन।